हिन्दू अतिवादको नाममा र राजतन्त्र चियानमा गएको राजतन्त्रलाई ल्याउने नाममा राजतन्त्रको बिउ हालेर हिन्दू अतिवादको नाममा एउटा पश्चागमनकारी शक्तिले यो एउटा वर्गीय मुद्दालाई गिजोलेको छ। त्यस आन्दोलन भनेको वर्गीय आन्दोलन हो। यो उत्पीडित वर्गप्रति लक्षित गरिएको लघुवित्त संस्था यो वर्गीय आन्दोलन भएको हुनाले यो वर्गीय आन्दोलनलाई एउटा तबका पश्चागमनकारी शक्ति जसले त्यसै गरी अर्को अवसरवादी प्रवृत्ति जो जता पनि मिल्ने सत्ताको वरिपरि घुम्ने, व्यवस्थाको वरिपरि घुम्ने, पाए खान नपाए सङ्गठन हो भन्ने त्यो अवसरवादी प्रवृत्तिले गिजोलेको छ। हाम्रो दायित्व यो वर्गीय मुद्दा भएको हुनाले, पिछडिएको वर्गको मुद्दा भएको हुनाले यी दुईटै प्रवृत्तिसँग जोगिएर हाम्रो सङ्गठनले सचेततापूर्वक यो लघुवित्त खारेज, यो अन्यायपूर्ण लोन मिलाएका कुराहरूमा हामी अगाडि बढेका छौँ। अहिले मूलतः हामीले जुन एक नम्बर मुद्दा छानबिन समिति, उच्च स्तरीय छानबिन समितिलाई हामीले बटम लाइन बनाएका छौँ। तलका कुराहरू कतिपय त्यो कानुनमा पनि आएका छन् भन्ने कुरा एकातिर हुन्छ, गर्ने कुरा एकातिर हुन्छ। बाँकी
कार्यक्रमका सञ्चालक मित्र र आज यस लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर नेपालको पत्रकार सम्मेलनमा सञ्चालक गरिरहनुहुने हाम्रो सङ्गठनका महासचिवज्यू र यस्तै गरी यस कार्यक्रममा र हाम्रो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस पत्रकार सम्मेलनमा प्रमुख सिट आसन ग्रहण गर्नुहुने जनअधिकार मञ्चका आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्ष प्रमुख अतिथिज्यू र त्यस्तै गरी ड्यासमा यस पत्रकार सम्मेलनमा अतिथिको सिट आसन ग्रहण गर्नुहुने विभिन्न हाम्रो तह र तबकाका आदरणीय अतिथिगणहरू र यस पत्रकार सम्मेलनमा पाल्नुहुने हाम्रा सम्पूर्ण भगिनी सङ्गठनका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण हाम्रो पीडित आदरणीय दाजुभाइ दिदीबहिनी तथा बुवाआमाहरू र हाम्रो यस पत्रकार सम्मेलनलाई अत्यन्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पुर्याएर हाम्रो सङ्गठनलाई अगाडि बढाउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू र त्यस्तै गरी यस हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा क्रान्तिकारी जय सङ्घर्ष पेश गर्न चाहन्छु। अभिवादन। र मलाई लाग्छ हाम्रो आदरणीय प्रवक्ता, आदरणीय प्रमुख अतिथि, आजका यस कार्यक्रमका प्रमुख अतिथि निर्गराज नवीनजीले सबै कुरा भनिसक्नु भएको छ तपाईँहरूको माझमा। मलाई लाग्छ यहाँ हाम्रो सङ्गठनका इन्चार्ज सुरेश घिमिरेजीले पनि केही कुरा तपाईँहरूको बिचमा प्रश्न पारिसक्नु भएको छ र हाम्रो सरकारसँग गरिएको सहमतिलाई पनि उहाँले बुँदागत ढङ्गले पढेर तपाईँहरूको बिचमा प्रश्न पार्नु भएको छ। र मलाई लाग्छ त्यस्तै गरी बाँकी कुराहरू हाम्रो सचिवजीले पनि, हाम्रो सङ्गठनको सचिवजीले पनि तपाईँहरूको बिचमा केही कुराहरू प्रश्न पार्नु भएको छ। मलाई लाग्छ हामी यो अत्यन्तै निर्णायक मोडमा छौँ र आन्दोलन हामीले जब आन्दोलन सुरु गर्यौँ यो देशमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले, र मलाई लाग्छ यहाँ जसरी यो देशमा जगडेर रहेका, जसरी भने चाहिँ पालन पोषणमा एउटा भने चाहिँ आफ्नो त्यो खाले आफ्नो भने चाहिँ एउटा कलो खाएर हुर्किएका लघुवित्तीय संस्थालाई हामीले भनेका थियौँ धेरै पहिलादेखि, यो 5 वर्ष अगाडिदेखि हामीले भनेका थियौँ, तपाईँहरू अलि जनतामा भिज्ने कुरा, जनतामा लाग्ने, जनतामा जसरी जानुभएको छ, जनतामा जसरी तपाईँहरूको ऋण प्रवाह गर्नुभएको छ त्यसलाई अलि राम्रोसँग, अलि विज्ञ ढङ्गले, अलि तपाईँ चाहिँ राम्रो तरिकाले तपाईँ चाहिँ लगानी प्रवाह गर्नुहोस्, नतरी भने तपाईँहरूको विरुद्धमा यो देशमा आन्दोलन हुन्छ भनेर हामीले पहिल्यै खबरदारी गरेका थियौँ। र त्यो कुरालाई उहाँहरूले नमानेर जनतामा जसरी उहाँहरू जानुभयो, जनतामा जसरी उहाँहरूले लगानी ऋण प्रवाह गर्नुभयो र एउटा हातबाट उहाँहरूले त्यो लड्डु दिनुभयो भने चाहिँ अर्को हातबाट अर्को हातमा विष हालेको लड्डु दिएर जनतालाई एउटा तपाईँ चाहिँ पासो लाउने र जर खाने बाध्य बनाउनु भयो। र त्यसको खबरदारी स्वरूप हामीले यो देशमा आन्दोलन सुरु गर्यौँ र मलाई लाग्छ हामीले आन्दोलन गर्दै गर्दा सायद अहिले लाखौँ जनता हामीले बचाउने सफल भएका छौँ। र साँच्चीकै लघुवित्तीय संस्थाले यो देशमा जसरी बर्खाको च्याउ उम्रिए झैँ लघुवित्तीय संस्था उम्रिए, लघुवित्तीय संस्था नवसामाजिक रूपमा लघुवित्तीय संस्था स्थापना भए, ती लघुवित्तीय संस्थाहरूले जनतालाई लुट्ने भन्दा अर्को काम गरेनन्। मलाई लाग्छ यहाँ 10% ब्याज, 10% कम ब्याज लिने ठाउँमा 10% लगाएर उहाँहरूले 40% ब्याज लगाउने काम गर्नुभयो र सेवा शुल्कको नाममा, बिमा शुल्कको नाममा, हर्जानाको नाममा तपाईँ विभिन्न नाममा गरेर उहाँले 40% ब्याज पारेर जनता, नेपाली जनतालाई लुट्नुभयो। यो कुरो पनि नेपाली जनतालाई घरबास उठीबास लगाउनु भयो। त्यसको विरुद्धमा हाम्रो सङ्गठनले आन्दोलन सुरु गरेको थियो। त्यसको विरुद्धमा हामी धावा बोलेका थियौँ। सायद मलाई लाग्छ त्यसको विरुद्धमा धावा बोल्दै गर्दा हामीले भनेका थियौँ कि यो देशमा जसरी लघु वित्तीय संस्था बर्खाको च्याउ जागे झैँ जागेका छन्, यी लघु वित्तीय संस्था अन्त्य हुनुपर्छ, यी लघु वित्तीय संस्थाको खारेजी हुनुपर्छ भनेर नेपाल सरकारसँग जोरदार माग गरेका थियौँ। मलाई लाग्छ पछिल्लो चरणमा आउँदै गर्दा पछिल्लो चरणमा नेपाल सरकारसँग हाम्रो एक प्रकारको 7 बुँदे सहमति हुन पुग्यो र मलाई लाग्छ 7 बुँदे सहमतिले पनि नेपाली जनतालाई सायद केही कुराहरू सम्बोधन गरेको छ। र मलाई लाग्छ भोलि नेपाली जनताको यो जसरी पनि घरबास विहीन भएका नेपाली जनता, जसरी सडकमा जाने बाध्य भएका नेपाली जनता, जसरी पनि आन्दोलनरत हुने नेपाली जनता, जसरी यो देशमा रहेका लघुवित्तीय माफिया दलालहरूको अन्त्य गर्ने भन्ने एउटा मान्छे नाङ्गै बुङ्गै जसरी सरकार सडकमा आएका थिए, ती सडकमा आएको जनताको मागलाई केही नेपाल सरकारले सम्बोधन गरेको छ भन्ने कुरा मैले महसुस गरेको छु। र मलाई लाग्छ यहाँ त्यो सम्बोधन गरेको कुरा यहाँ हाम्रो महासचिवजी, के अरे हाम्रो यहाँ तपाईँ चाहिँ इन्चार्ज सुरेश घिमिरेजीले तपाईँहरूको बिचमा प्रश्न पार्नुभएको छ। र सायद लाग्छ हामीले सोचेका थियौँ यो देशमा लघु वित्तीय संस्था जनतामुखी हुनुपर्छ, जनमुखी हुनुपर्छ, जनतालाई एउटा के अरे ऋण प्रवाह गरेर जनतामा एउटा पनि सुशासनको वातावरण सिर्जना गर्नुपर्छ भन्ने मैले ठानेको थिएँ। र त्यसो नभएर लघु वित्तीय संस्थाले अहिले जसरी ऋण प्रवाह गरेका छन्, जसरी पनि लघु वित्तीय संस्थाले जनतालाई जुन प्रकारको ऋण असुली गर्ने जुन प्रवृत्ति अपनाए, त्यो प्रवृत्तिले जनताको उठीबास लाग्यो, जनताको उठीबास लाग्यो, जनताको घरबास विहीन भयो, जनता तपाईँ सडकमा आउने बाध्य भयो, जनताले जहर पिउने र पासो लाउने बाध्य भयो जनता। अनि त्यसैले गर्दा हामीले अन्तमा त आएर जसरी यो देशमा आन्दोलन गरियो, हामी 9 गतेदेखि काठमाडौँ केन्द्रित मार्च पास हामीले जुन मार्च आन्दोलन हामीले जुन प्रकारको हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसले गर्दा नेपाल सरकारले हाम्रो मागलाई सम्बोधन गरेर, हाम्रो मागलाई, हाम्रो के अरे आवाजलाई सम्बोधन गरेर, हाम्रो आवाजलाई एउटा प्रकारको बुलन्द आवाजलाई हाम्रो त्यो सम्बोधन गरेर नेपाल सरकारले हामीसँग 7 बुँदे सहमति गर्न पुग्यो। र 7 बुँदे सहमतिमा नेपाल सरकारको तर्फबाट ती वार्ता टोली अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा उतापट्ट वार्ता टोली बनेको छ भने यतापट्ट हाम्रो पीडितको तर्फबाट रमेश सेन्चुरी, म आफै मेरो नेतृत्वमा वार्ता टोली बनेको छ। ती वार्ता टोली, दुवै वार्ता टोलीको हस्ताक्षर वैधानिक ढङ्गले हस्ताक्षर भएको छ। हाम्रो सङ्गठनको तर्फबाट पनि हामीले हाम्रो छाप लगाएर हामीले पनि त्यो सिग्नेचर गरेका छौँ। र त्यसैले गर्दा नेपाल सरकारको तर्फबाट पनि नेपाल सरकारको छाप लगाएर अथवा अर्थ मन्त्रालयको छाप लगाएर त्यो सिग्नेचर भएको छ। र मलाई लाग्छ यो 7 बुँदे सहमतिले नेपाली जनताका केही मूलभूत समस्याहरू हल गर्छ भन्ने कुरा हामीले बुझेका छौँ र मलाई लागेको छ। र त्यसै गरी हामीले जसरी ऋण तिर्न नसक्ने मान्छेहरू जसरी पनि भौतारिरहेका छन्, अहिले पनि घरबार आफ्नो घर छोडेर भाग्नु परेको छ, विदेशको खाली मुलुकमा गएर तपाईँ चाहिँ तर्पेर बस्नु परेको छ। यहाँ एक आपसमा लोग्ने स्वास्नीको डिभोर्स भएर गएर अलग अलग गएर तर्पेर बस्नु परेको छ। त्यो ऋणको कारणले गर्दा, त्यो अन्यायपूर्ण ऋणको कारणले गर्दा त्यो अन्यायपूर्ण ऋण मिना हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। जोरदार ढङ्गले त्यो माग पनि हाम्रो सायद यो 7 बुँदेले समेटेको छ भन्ने कुरा मलाई लाग्छ। त्यो 7 बुँदेले त्यो हाम्रो माग समेट्दै गर्दा अहिले आएर पछिल्लो चरणमा जनताको लागि हामीले के सहमति गरेका छौँ भने र लघु वित्तीय संस्थाले जबसम्म हाम्रो यो माग कार्यान्वयन हुँदैन तबसम्म नेपाल सरकारले लघु वित्तीय संस्थाले गर्ने क्रियाकलापहरू, लघु वित्तीय संस्थाले गर्ने कामकाजहरू के अरे जसरी अराजक ढङ्गले गरिरहेको छ त्यसलाई बन्द गर्नुपर्छ भन्ने हामीले जोरदार हाम्रो माग छ। र त्यसैले गर्दा हामीले यतातिर पनि नेपाल सरकारले हामीलाई भनेको माग पनि र हाम्रो काठमाडौँ मार्च अभियान हामीले स्थगित गर्ने भनेर हामीले त्यो पनि घोषणा गरेका छौँ। त्यसैले गर्दा मलाई लाग्छ हामीले जुन प्रकारको यो 7 बुँदे सहमति गरेका छौँ, यो देशमा यही भनेपछि विभिन्न खालले लघुवित्त पीडितको काँधमा टेकेर चलखेल गर्नेवाला मान्छे र लघुवित्तको पीडितको काँधमा टेकेर यो आन्दोलनको नाममा एक प्रकारको आफ्नो व्यक्तिगत स्वार्थ अथवा आफ्नो स्वार्थ मेट्ने मान्छेहरू आन्दोलनकारीहरू धेरै छन्, यो देशमा धेरै रहेका छन्। र 5 बुँदे सहमति गरेर जनताको नाममा, पीडितको नाममा 5 बुँदे सहमति गरेर 5 बुँदे सहमति जसरी यो देशमा रहेका पीडितको जुन प्रकारको घातक जो सहमति छ त्यसको विरुद्धमा पनि हाम्रो सङ्गठनले धावा बोलेको छ। र मलाई लाग्छ त्यो 5 बुँदे सहमतिले कुनै पनि त्यस्तो खाले जनताको पक्षमा, जनताको मान्छे पीडितको पक्षमा त्यो 5 बुँदे सहमति छैन। र सायद कसैले कहीँ 5 बुँदे सहमति हामीले गऱ्यौँ, नेपाल सरकारबाट हामीले चाहिँ तपाईँहरूको समस्या हल गर्छौँ भनेर कोही जनतामा जान्छ भने त्यो 5 बुँदे सहमतिको डकुमेन्ट लगेर वास्तवमा यहाँको जो सबैभन्दा विज्ञ खाले मान्छे छ त्यो मान्छेलाई लगेर त्यसको ब्रिफिङ गर्न लगाउन र त्यो डकुमेन्टमा भएका कुरालाई सबैलाई अध्ययन गर्न पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। र त्यसै गरी र आजको यस पत्रकार सम्मेलन हाम्रो नेपाल के अरे लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन गरेको पत्रकार सम्मेलन यो संवाद डब्लीमा जसरी हामीले पत्रकार सम्मेलन गरेका छौँ, यो पत्रकार सम्मेलनको हाम्रो प्रमुख अतिथि आदरणीय प्रमुख अतिथि हाम्रो चाहिँ संयुक्त जन अधिकार मोर्चाका अध्यक्ष र यस कार्यक्रममा प्रमुख अतिथिले सबै कुरा तपाईँहरूको बिचमा ब्रिफिङ गर्नुभएको छ। त्यो कुरा मैले पहिला पनि यहाँलाई जानकारी गरेँ र त्यसको सँगसँगै सबै हाम्रो पनि चाहिँ के अरे नेतृत्व गर्नेले सबै कुरा जानकारी गरिसक्नु भएको छ। र त्यसै गरी अब यो अन्त्यमा पत्रकार सम्मेलन जसरी जुन प्रकारले हामीले यहाँ गऱ्यौँ, यो पत्रकार सम्मेलन अन्त्य गर्दा गर्दै त्यो बिचमा यहाँ यो पत्रकार मिडियाको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो बङ्गै टङ्गेर कोही कतै पनि त्यस्तो खाले तरिकाले के अरे समाचार प्रवाह नगर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीले धेरै देखेका छौँ पेजमा र हाम्रो यहाँ कार्यक्रम भइरहेछ, यहाँ मणिराम गेवालीलाई देखाइएको छ, यहाँ मणिराम गेवालीको मान्छे देखाइएको छ। त्यस्ता खाले प्रवृत्ति पत्रकार मित्रहरूमा मैले बिचमा त्यो देखिरहेको छु, कसले कहाँबाट गर्यो भन्ने कुरा त्यो पुष्टि भएको छैन। र त्यसैले हामीले जे छ त्यो यथार्थ यो समाचारलाई सम्प्रेषण गरिदिनको लागि यहाँ पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्दै र आजको यस पत्रकार सम्मेलन र हाम्रो यो पत्रकार सम्मेलन यहीँ समापन भएको म चाहिँ घोषणा गर्न चाहन्छु। हस्त नमस्ते, जय सङ्घर्ष।
आन्दोलनका केन्द्रीय सचिव होमबहादुर खड्का, यो उहाँले यो वर्गीय मुद्दा हो, हामीले आन्दोलन स्थगन मात्रै गरेका छौँ, स्थगित गरेका छैनौँ भन्दै जानुभयो र यस कार्यक्रमलाई निरन्तरता र समय छोटो भएको हुनाले पहिला तपाईँलाई र कार्यक्रमलाई निरन्तरता दिँदै वित्तीय शोषण, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय इन्चार्ज सुरेश घिमिरेजीलाई अनुरोध गरेँ।
लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनद्वारा आयोजना गरिएको यो पत्रकार सम्मेलनका अध्यक्षज्यू, संयुक्त जनअधिकार मोर्चा नेपालका अध्यक्ष, आजको प्रमुख अतिथि अध्यक्षज्यू, हेडक्वार्टरका सहयोगका साथीहरू लगायत पत्रकार मित्रहरूमा स्वीकार्नुहोस्, जय सङ्घर्ष। लामो व्याख्यान नगरिकन म यो हामी 10 गतेदेखि राजधानी मार्चमा थियौँ। विगत साउन 10 गतेदेखि राजधानी मार्च 19औँ दिनमा श्रावण 28 गते नेपाल सरकार र हामी सङ्गठन आन्दोलनकारी बीच 7 बुँदे सम्झौता गरिएको छ। म त्यसको सार संक्षेप पढेर सुनाउन गइरहेको छु। नेपाल सरकार माननीय अक्षरै देखाउनु यसरी पढ्छु। नेपाल सरकार माननीय अर्थमन्त्री स्तरको मिति 83/4/14 गतेको निर्णय अनुसार गठित लघुवित्त पीडित समूह लघुवित्तसँग सम्बन्धित मागका विषयमा संवाद एवं छलफल गरी समस्या समाधानका लागि गठित वार्ता टोलीको पदाधिकारी र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालका तर्फबाट उपस्थित देहाय बमोजिम पदाधिकारीहरूबीच मिति 2083 4/28 गते अर्थ मन्त्रालय सुवर्ण हलमा बैठक बसी देहाय बमोजिम गर्ने गरी सम्झौता सम्पन्न भयो। नम्बर 1, लघुवित्त वित्तीय संस्थाका सदस्य ऋणीसँग सम्बन्धित समस्या निराकरणका लागि आवश्यक अध्ययन गरी सुझाव दिने उच्चस्तरीय लघुवित्तीय संस्थाका समस्या समाधान समिति, यसमा ब्राकेटभित्र जनमुखी मौद्रिक नीति, सेवामूलक र सामाजिक ब्याङ्किङ अवधारणा, वित्तीय साक्षरता, ब्याङ्किङ कसुर ऐन 2064 को संशोधन लगायतका विषय गठन गर्न सिफारिस गर्ने। समितिको कार्यदिशा बनाउँदा सरकारवाला समूहबाट नछुटाई सुझाव लिइने। 2, समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन एवं कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्था पुनरावलोकन तथा कर्जा मिनाह सम्बन्धी मागका विषयमा तथ्याङ्क विश्लेषण गरी उपयुक्त कार्यान्वयनयोग्य विकल्पसहित प्रतिवेदन सिफारिस गर्ने। 3 नम्बर, लघुवित्त संस्थाका विपन्न समस्याग्रस्त र परिस्थितिजन्य हिसाबले आर्थिक रूपमा असक्षम ऋणीको हकमा निजले लिएको कर्जा निश्चित तथा कर्जा सुरक्षण कोष मार्फत सुरक्षित गरेको वा ऋणको जीवन बिमा गरेको अवस्थामा यकिन गरी कार्यान्वयन गर्न सम्बन्धित लघुवित्त संस्थालाई आवश्यक निर्देशन दिने। 4. लघुवित्त सम्बन्धी समस्या र गुनासोको प्रभावकारी व्यवस्थाका लागि नेपाल राष्ट्र ब्याङ्क, लघुवित्त संस्था र सुपरिवेक्षण विभागमा टोल फ्री हटलाइनको व्यवस्था सहित अन्य माध्यमबाट लघुवित्त पीडितको गुनासोको सम्बोधन गर्ने। 5. घ वर्गका इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएको सञ्चालन मार्गदर्शन 2081 को पूर्ण कार्यान्वयन गर्ने र सोको नेपाल राष्ट्र ब्याङ्कले कडाइका साथ अनुगमन गर्ने। 6. लघुवित्त वित्तीय संस्थाले ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै पसेर धरपकड गर्ने लगायतका कार्यहरूका सम्बन्धमा पीडितले तत्काल जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्ने, कानुन विपरीत कार्य उप प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गर्ने। 7. लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन तर्फबाट नेपालको तर्फबाट राजधानी केन्द्रित सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू आजका मितिदेखि स्थगन गर्ने। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको तर्फबाट वार्ताको संयोजक रमेश सेन्चुरी, सुरेश चन्द्र घिमिरे, विमला गजमेर, दामोदर ढकाल, जोगेन्द्र यादव, पुनम कुमारी महतो, संयुक्त जनअधिकार मोर्चाका अध्यक्षको रोहबरमा मृगराज जैसी, यी हाम्रो हस्ताक्षर। उता वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव संयोजक महेश आचार्य संयोजक, रामु पौडेल सदस्य, नारायण प्रसाद पोखरेल निर्देशक, नारायण प्रसाद अधिकारी उपसचिव, बोलराजा आचार्य सदस्य सचिव, प्रमोद खरेल उपनिर्देशक, उत्सव राज पन्त सहायक निर्देशक। यसरी 7 बुँदे सम्झौता पत्रमा हामीले हस्ताक्षर गरेका छौँ। यो आन्दोलन भनेको वर्गीय आन्दोलन हो। यो उत्पीडित वर्गप्रति लक्षित गरिएको लघुवित्त संस्था यो वर्गीय आन्दोलन भएको हुनाले यो वर्गीय आन्दोलनलाई एउटा तबका पश्चागमनकारी शक्ति जसले हिन्दू अतिवादको नाममा र राजतन्त्र चिहानमा गएको राजतन्त्रलाई ल्याउने नाममा राजतन्त्रको बिउ हालेर हिन्दू अतिवादको नाममा एउटा पश्चागमनकारी शक्तिले यो एउटा वर्गीय मुद्दालाई घिचोलेको छ। त्यसै गरी अर्को अवसरवादी प्रवृत्ति जो जता पनि मिल्ने, सत्ताको वरिपरि घुम्ने, व्यवस्थाको वरिपरि घुम्ने, पाए खान नपाए सङ्गठन हो भन्ने त्यो अवसरवादी प्रवृत्तिले घिचोलेको छ। हाम्रो दायित्व यो वर्गीय मुद्दा भएको हुनाले, पिछडिएको वर्गको मुद्दा भएको हुनाले यी दुईटै प्रवृत्तिसँग जोगिएर हाम्रो सङ्गठनले सचेतपूर्वक यो लघुवित्त खारेज, यो अन्यायपूर्ण लोन मिलाएका कुराहरूमा हामी अगाडि बढेका छौँ। अहिले मूलत हामीले जुन 1 नम्बर मुद्दा छानबिन समिति, उच्च स्तरीय छानबिन समितिलाई हामीले बटम लाइन बनाएका छौँ। तलका कुराहरू कतिपय त्यो कानुनमा पनि आएका छन्, भन्ने कुरा एकातिर हुन्छ, गर्ने कुरा एकातिर हुन्छ। बाँकी कुराहरू हाम्रो आजको प्रमुख अतिथि संयुक्त जनअधिकार मोर्चाका संयुक्त अध्यक्षज्यूले राख्नुहुन्छ भन्दै म यो छोटो समयमा समय नभएको हुनाले आफ्नो कुरा बन्द गर्छु। हस् त, धन्यवाद।
जनअधिकार मोर्चाका अध्यक्ष र साथै यस कार्यक्रमका प्रमुख अतिथि निर्ग नवीनलाई केही हाम्रो
आदरणीय यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको केन्द्रीय कार्यालयका सबै उपस्थित साथीहरू, विभिन्न भूमिकामा रहनुभएका साथीहरू र पत्रकार मित्रहरूलाई सर्वप्रथम जय सङ्घर्षको अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले 10 गतेदेखि काठमाडौँ केन्द्रित मार्चको सुरुवात गरेका थियौँ। झन्डै 35वटा जिल्लाका लघुवित्त तथा वित्तीय शोषणमा परेका जनताहरू त्यसमा सहभागी हुनुभएको थियो। विभिन्न चरणका नेपाल सरकारका वार्ता टोलीसँग विभिन्न चरणका वार्ता र संवादपछि हामीले आन्दोलनको राजधानी मार्चको 19औं दिनमा अर्थ मन्त्रालयमा 7 बुँदे सहमति गरेर काठमाडौँ केन्द्रित आन्दोलनको स्थगन गरेका छौँ। र आज सङ्गठनको केन्द्रीय कार्यालयले यही सम्झौताको विषयमा वित्तीय क्षेत्रमा भएको राज्यले भनिराखेको र हामीले भनिराखेको विषयमा आम नेपाली जनतालाई जानकारी दिनपर्छ भनेर आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यो आन्दोलनका केन्द्रीय इन्चार्जले अघि हाम्रो 7 बुँदे सहमति तपाईहरूको बीचमा राखिसक्नु भएको छ। तपाईहरूलाई भ्रम पनि छ, कति खालका वित्तीय शोषणका आन्दोलन छन् नेपालमा भन्ने छ। हामीले अघि भनिसक्यौँ, यो आन्दोलनमा तीनटा प्रवृत्तिका मान्छेहरू आज यो वित्तीय शोषणको आन्दोलन सञ्चालन गरिराखेका छन्। एक थरी मान्छेहरू छन् नेपाली समाजमा वित्तीय शोषणको दुष्चक्रलाई देखाएर यो देशमा दक्षिणपन्थी, राजावादी, हिन्दूवादी भड्काव विकास गर्न सकिन्छ भनेर लागेका मान्छेहरू छन्। अर्को थरी मान्छेहरू छन् यही आन्दोलनलाई हिसाब किताब गरेर घरबार चलाउने मान्छेहरू छन्, अवसरवादी छन्। कहिले दुर्गा प्रसाईको पछि हिँड्छन्, कहिले विभिन्न राजनीतिक पार्टीको पछि हिँड्छन्, कहिले कोही अभियन्ताको पछि हिँड्छन्। तर हामी तेस्रो धार हो, यो देशका वित्तीय शोषणमा परेका जनताहरूका लागि एउटै वित्तीय शोषणको माग मुद्दा राखेर हामी अगाडि बढिराखेका छौँ। हामीले 7 बुँदे सहमतिमा, 7 बुँदे सहमतिभन्दा पहिला नेपाल राष्ट्र बैंकले बनाएको एउटा छानबिन समिति, जुन अहिले पनि लघुवित्तको समस्या त्यसले समाधान गर्छ भनेर जो राज्यले, अर्थ मन्त्रालयले भ्रम सिर्जना गरिराखेको छ, यो वार्ताले, यो संवादले हामीले त्यो चिर्यौँ। नेपाल राष्ट्र बैंक वित्तीय माफियाहरूबाट सञ्चालित भइराखेको छ। आज उसले नेपालमा वित्तीय शोषणमा परेका जनताहरूलाई न्याय दिने र त्यो सङ्कटको चिरफार गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले के भन्यौँ भने सधैँभरि राष्ट्र बैंकले अध्ययन गर्ने, अर्थ मन्त्रालयले अध्ययन गर्ने होइन, अब यो देशका स्वतन्त्र विज्ञहरूले, अर्थविज्ञहरूले अध्ययन गरेर लघुवित्तको समस्या के हो भनेर भन्न पर्यो। 30 वर्षदेखि नेपालमा नेपालका आम किसान र मजदुरहरूलाई शोषण गर्दै 30 वर्षदेखि यो देशको समग्र आर्थिक प्रणालीलाई वित्तीय जो 7 बुँदे सहमति गरेको छ, 7 बुँदे सहमतिमा अझ हामी भन्छौँ एउटै बुँदा छ, त्यो भनेको वित्तीय क्षेत्रमा भइराखेको अराजकता, दलाली जे छ त्यसको स्वतन्त्र ढङ्गले छानबिन हुनपर्छ र राज्यलाई पनि।